राइट, नमस्ते एभ्रीवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई। र फाइनल्ली 5:30 भइसकेको छ र 5:30 भन्ने बित्तिकै एभ्री डे सगरमाथा टेलिभिजनबाट live musical show Play Store आउने गर्छ र म तपाईँको प्रोग्राम होस्ट पूजन थापा। सो केही दिनको ग्यापपछि फाइनल्ली म ब्याक भएको छु र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु र होप गर्छु तपाईँको तिज एकदमै राम्रो भयो होला, एकदमै रमाइलो भयो होला। मैले एकदमै मिस गरेँ प्रोग्रामलाई, सँगसँगै तपाईँ सम्पूर्णलाई। र प्रोग्राममा सबैजनालाई स्वागत गर्न चाहन्छु र आज केही स्पेसल छ हाम्रो प्रोग्राममा। सो तपाईँले गेस गरिसक्नु भएको छ होला स्पेसल भन्ने बित्तिकै आज केही स्पेसल छ हाम्रो प्रोग्राम र स्पेसल कुराको बारेमा भन्नुपर्दा आज एज अ होस्ट म एक्लै भए पनि आज मसँग केही गेस्टहरू हुनुहुन्छ, एकदमै राम्रो गेस्टहरू हुनुहुन्छ। उहाँसँग मजाले कुराकानी गर्छु म र उहाँ को हुनुहुन्छ तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु फर्स्टमा। र दुईजना गेस्ट हुनुहुन्छ, एकजना एकदमै ह्यान्डसम हुनुहुन्छ, एकजना एकदमै ब्युटिफुल हुनुहुन्छ र उहाँहरूको बारेमा भन्नुपर्दा एकदमै ट्यालेन्टेड, एकदमै ह्यान्डसम एक्टर हुनुहुन्छ आर्यन अधिकारी, सँगसँगै एकदमै beautiful talented lady Miss Nepal 2012, सँगसँगै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ सृष्टि श्रेष्ठ। सो तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
Thank you.
Thank you for such a sweet introduction.
र एउटा Information दिन चाहन्छु, कस्तो भयो भने अरू बेला सोमा चाहिँ हामी के गर्थ्यौँ भने अगाडि कलरसँग बोल्थ्यौँ र कलरसँग कुराहरू गरिसकेपछि मात्र हामी फाइनल्ली गेस्टलाई welcome गर्थ्यौँ भने आज चाहिँ केही नयाँ गरौँ भनेर किन why not गेस्टलाई सुरुमा बोलाउने, त्यसपछि मात्र गीतहरू हेर्ने, अरू कुराहरू गर्ने भनेर आजबाट चाहिँ हामीले यो ट्राई गरेको हो। र उहाँहरू दुईजना अभिनीत मुभी आउँदैछ चाँडै नै, बाधा मायाले, जुनको गीतहरू तपाईँले हेरिसक्नु भएको छ, ट्रेलरहरू माया गरिरहनु भएको छ, सँगसँगै एउटा गीत आज भर्खरै 3 बजे मात्र रिलिज भएको छ। त्यो गीत पनि हामी एकैछिनमा हेर्छौँ र कुराकानी गर्छौँ। अब स्पेसल्ली प्रमोसनमा हिँडिरहनु भएको छ, आज पनि अरू ठाउँको प्रोग्रामहरूमा गएर आउनुभयो, कतिको भागदौडहरू भइरहेको छ?
भागदौड भइरहेको छ अहिले, किनभने नेक्स्ट विक मात्रै अब सिनेमा रिलिज हुँदैछ। सो जति सक्दो हामी चाहिँ फुल टाइम सिनेमाको लागि दिइरहेको छौँ अहिले।
सृष्टिजी, कस्तो फिल भइरहेको छ? मुभीको प्रमोसनहरू भइरहेको छ, तपाईँको अरू इभेन्टहरू, अरू प्रोग्रामहरू होला र मुभीको अहिले प्रमोसनको लागि पनि टाइमहरू दिइरहनु परेको छ।
हजुर। होइन, त्यही प्रमोसन टाइम जहिले पनि अलि हेक्टिक त हुन्छ नै, because धेरै इन्टरभ्युजहरू ब्याक टु ब्याक दिइरहेको हुन्छौँ, तर it's for a project that we've all worked for, so it doesn't feel that bad. I think we have to do this and yeah, त्यही हो। अब फिजिकली स्ट्रेस टायर्ड त भइहाल्छ, but it has to be done.
सँगसँगै आफूले गरेको काम भन्ने बित्तिकै एनर्जी आफै पनि आउँछ होला है।
Definitely, definitely.
र एउटा कुरा सोध्न मन लाग्यो मलाई, हामी फिल्म हेरिसकेपछि अडियन्सहरूलाई सोध्छौँ, उहाँबाट सुन्छौँ पनि होइन उहाँहरूको एन्सर, मुभी कस्तो छ भनेर। र मुभी त लाग्दैछ आफ्टर 1 विक र अहिले मुभीको दुईजना एक्टर एक्ट्रेस हुनुहुन्छ मसँग। सो यहाँहरूले अभिनय गर्नुभएको छ, यहाँहरूले फिल गर्नुभएको छ क्यारेक्टरलाई, यहाँहरूलाई थाहा छ मुभी कस्तो बनेको छ भनेर। सो आर्यनलाई क्वेसन गर्न चाहन्छु, बाधा मायाले कस्तो मुभी हो?
बाधा मायाले मैले सर भन्नुपर्दाखेरि लाइक it's not एकदमै ह्युज सब्जेक्ट कथामा बनेको सिनेमा होइन, lots of twist and turns छैन, एउटा सिम्पल स्टोरी छ फिल्ममा र त्यो स्टोरीमा एउटा क्यारेक्टर छ मैले गरेको जुन अर्जुन र सृष्टिको क्यारेक्टर छ श्रद्धा, त्यो दुईजना क्यारेक्टर लाइक हुन्छ नि जसको कोही छैन केही छैन र यो दुईटा क्यारेक्टरको जर्नी हो सिनेमा बाधा मायाले। र फिल्म हामीले अहिले रिसेन्टली सिडनीमा, अस्ट्रेलियाको सिडनीमा र अनि युएसमा चाहिँ सान फ्रान्सिस्को सिटीमा यसको प्रिमियर भएको थियो र त्यसमा म आफै पनि गएको थिएँ र मैले चारवटा सोजहरू चाहिँ मैले अडियन्ससँग बसेर हेरि पनि सकेँ र उहाँहरूले दिनुभएको फिडब्याक र जुन किसिमको चाहिँ हलभित्र फिल्म हेर्दाखेरिको जुन इन्भाइरोमेन्ट थियो त्यसले गर्दाखेरि पनि म एकदमै ढुक्क भएको छु कि सिनेमा राम्रो बनेको छ, सिनेमा मन पराइदिनु भएको छ सबैले र फिल्म सकिसके पछाडि बाहिर निस्केर धेरैले बधाई दिनुभयो। मैले आफूले गरेको काम पनि र प्लस सृष्टिको र सबै सम्पूर्ण एउटा विथ डाइरेक्सन मतलब हाम्रो फिल्मको डाइरेक्टरदेखि लिएर सबैजनाले गरेको कामलाई एकदमै एप्रिसिएट गर्नुभएको छ उहाँहरूले र डेफिनेटली त्यही नै नेपालमा पनि हुन्छ भन्ने म चाहिँ एकदमै विश्वस्त छु।
र सृष्टिजीलाई सोध्न चाहन्छु, एउटा क्यारेक्टर हुनुहुन्छ तपाईँ मुभीको होइन, र त्यो क्यारेक्टर नभएर तपाईँलाई त थाहा छ नि त मुभीको स्टोरीको बारेमा कसरी बनेको छ भनेर, र एज अ अडियन्स हेर्दाखेरि र मुभीलाई सोच्दाखेरि चाहिँ मुभी कस्तो बनेको छ?
हजुर। हजुर, मैले पनि अस्ति भर्खरै हामी सबैजना टिम बसेर चाहिँ फिल्म हेरेँ। मैले फर्स्ट टाइम मैले एज एन अडियन्स नै हेरेको थिएँ त्यतिखेर, because I didn't want to be biased and just So when I watched the film, genuinely it's very entertaining, really like सुरुदेखि लास्टसम्म I think त्यो होल्ड गर्छ स्टोरीले। अनि शबीर दाई को जो भिजन छ, जुन मैले पढेको थिएँ, I think visually झन् ब्युटिफुल्ली आएको रहेछ अनि खुसी लाग्छ। अनि जस कहीँ पनि बोर हुने ठाउँ पनि थिएन अनि एट the same time कहीँ पनि ला यसमा यस्तो भएको भए भन्ने पनि मलाई फिल भएन कि। So I am very happy, मलाई खुसी लागिरहेको छ फिल्म हेरिसकेपछि, अझै कन्फिडेन्स आएको छ।
सो फर्स्टमा यो मुभीको तपाईँलाई स्क्रिप्ट आउँदाखेरि, तपाईँले स्टोरी सुन्दाखेरि चाहिँ तपाईँको फर्स्ट रियाक्सन चाहिँ के थियो?
हजुर, भएको थियो म सिरियसली।
सुरुमै म गर्छु भन्ने भएको थियो उहाँहरूले आउटलाइन सुनाउँदाखेरि नै?
हजुर, त्यो सुनाउँदाखेरि उसले भनेको जस्तै एकदम ब्युटिफुल स्टोरी छ। अनि I think यसको स्ट्रेन्थ नै त्यो दुईजनाको त्यो रिलेसनको सिम्प्लिसिटी नै I think यो यसको स्ट्रेन्थ हो। अनि मलाई त्यो एकदमै राम्रो लागेको थियो। अनि वान लाइनर त मन पर्यो नै, एट the same time Sabir दाईलाई भेट्दाखेरि चाहिँ उहाँको जो एउटा पोजिटिभिटी अनि प्लस सिन्सियरिटी कामप्रतिको, त्यो देखेर पनि म अट्र्याक्ट भएँ यो टिममा काम गर्नको लागि। अनि obviously no regrets and I am very very happy that I did this. Yes.
So तपाईँको एक्सप्रेसनबाट पनि थाहा भइरहेको छ तपाईँले कति इन्जोय गर्नुभयो मुभीमा होइन, कति क्यारेक्टर फिल गर्नुभयो भनेर। र आर्यनलाई सोध्न चाहन्छु, फर्स्टमा आउटलाइन सुन्दा स्क्रिप्ट पढ्नुभन्दा अगाडि कस्तो रियाक्सन थियो?
मलाई एकदमै राम्रो लाग्यो। जस्तो वे सृष्टिले भन्दाखेरि सुरुमा जब मैले सुनेँ ल यस्तो खालको स्क्रिप्ट छ भनेर, अनि सर सुनिसकेपछि लाइक एकदमै मैले यो पनि भनेको थिएँ, यो फिल्ममा सिरियसली धेरै एकदमै ह्युज समथिङ केही पनि छैन होइन, it's very simple story र धेरै एकदमै सरर बगेको टाइपको छ फिल्म होइन। मलाई एकदमै मन परेको थियो र मैले यो सिनेमा गर्नुभन्दा अगाडि लाइक हामी एउटा प्रोजेक्ट गर्दैछौँ भनेर भइसके पछाडि मेरो हाम्रो सबीरसँग डाइरेक्टरसँग चाहिँ मेरो कुरा भइसकेपछि he is my good friend पनि होइन, र हामी एउटा प्रोजेक्ट गर्दैछौँ भन्ने मलाई पहिल्यै थाहा थियो। सिनेमा अब गर्ने र कस्तो खालको फिल्म गर्ने भन्दाखेरि हामीले त्यसको बारेमा धेरै स्क्रिप्टहरू पनि सुन्यौँ। मैले आफूलाई मलाई पनि उसले बोलाएर ल सुनाउन भनेर। So finally he came up with this script होइन, अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। मलाई मेरो आफ्नो म आफू क्यारेक्टरभन्दा अलिकति फरक थियो त्यो क्यारेक्टर चाहिँ होइन, अनि एकदमै सोझो अनाथ लाइक केही नभएको टाइपको, एकदमै बिस्तारै बोल्ने त्यस्तो खालको मान्छे थियो, अरूको हेल्प गरिदिने, जसलाई जे पऱ्यो हेल्प गरिदिने टाइपको त्यस्तो खालको क्यारेक्टर थियो। अनि मैले सोधेँ पनि थिएँ, यो क्यारेक्टर मलाई हुन्छ है भनेर, त म कन्फिडेन्ट छु भनेर। त्यो भएपछि like I don't have any problem के, जब डाइरेक्टरले नै म कन्फिडेन्ट छु
तपाईँले कुनै टाइमसँग तपाईँले टाइम माग्नुभयो उहाँसँग प्रिपेयर हुनको लागि त्यो क्यारेक्टरको लागि कि?
होइन, त्यस्तो टाइम माग्दा किनभने हामीसँग इनफ टाइम थियो त्यतिखेर काम गर्नलाई, सुटिङमा जानु अगाडि चाहिँ हामीसँग टाइम थियो होइन। सो त्यसपछि आम कन्फिडेन्ट यो तिमीलाई सुहाउँछ भनेर उसले भनेपछि, अनि त्यसपछि उसलाई डाइरेक्टर वाज कन्फिडेन्ट, then मलाई प्रब्लम पनि कुनै भएन होइन। सो यस भनेर अनि हामी गयो सुटिङमा। त्यसपछि then सृष्टि फिल्ममा इन भए पछाडि त्यसपछि हामी लाइक धेरै टाइम नलगाइकन नै हामी सुटिङमा गएको थियौँ एन्ड सुटिङ वाज फन पनि होइन।
सुटिङको फनको कुरा त हामी एकछिनपछि गर्छौँ, अझ रमाइलो कुराहरू गर्छौँ होइन। अहिलेको लागि टाइम भइसकेको छ भिडियोको। सो एभ्री वान, बाँध मायाले चाँडै नै आउँदैछ र अहिलेको लागि चाहिँ मायाले बाँध्नको लागि बाँध मायाले मुभीको एउटा भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। So everyone enjoy this beautiful video, will be right back. All right, welcome back. So बाँध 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 मायाले र मायाले बाँध्नको लागि चाँडै नै आउँदैछ मुभी बाँध मायाले। सो प्रोग्राम प्ले स्टोर, हामीसँग दुईजना एकदमै मजाको मान्छेहरू हुनुहुन्छ, उहाँसँग मजाले कुराकानी गर्दैछौँ। यही मुभीको एक्टर सँगसँगै एक्ट्रेस हुनुहुन्छ। सो फेरि पनि स्वागत छ यहाँ दुवैजनालाई।
Thank you फेरि पनि।
Thank you.
के भएको आज तपाईँहरू दुईजनालाई देखेर हो कि क्या मेरो टङ स्लिप भएको भइछ अघि? यति राम्रो मान्छेहरूलाई अगाडि देखेर सायद होइन। र अब कुराहरू अघि तपाईँहरूले भन्दै हुन्थ्यो एकदम रमाइलो भयो, एकदमै फन भइरहेको थियो सुटिङमा भनेर, त्यस्तो केही कुराहरू सेयर गरिदिनुहोस् न त्यो टाइमको रमाइलो कुराहरू।
रमाइलो हामीलाई रमाइलो कस्तो भने यो पुरै होल फिल्म नै सुट गरिन्छ, एकदमै रमाइलो भएन।
धेरै छन् होला, एक दुईवटा सुनाउनु।
स्पेसली भर्खरै तपाईँले हेर्नुभयो, भर्खरै हामीले हेरेको गीत चाहिँ हामी सुटिङ गर्नको लागि कस्तो थियो, यो गीत अलि अगाडि नै हामी सुटिङ गर्नको लागि तयारी गरिरहेको थियो, तर पानीको कारणले, वर्षाको कारणले गर्दाखेरि चाहिँ हामीले सकिरहेको थिएन। सो हामीले यसको लागि बाहिर अन्त अरू ठाउँमा जाने हाम्रो प्लान थियो, जहाँ एकदमै पुरै पानी परेर फ्लडेड भएर रहेछ, त्यो ठाउँमा जान सम्भवै थिएन। त्यसपछि हामी कुलेखानी गइयो। सो त्यहाँ जाँदाखेरि पनि लाइक फर्स्ट डे गयो, बोटमा चढेर गयो होइन, त्यो फर्स्ट सर्ट थियो, त्यो पानीको बिचमा अघि त्यो ढुङ्गाको बिचको सर्ट थियो। अनि सृष्टि र म त्यो ढुङ्गामा पुग्यो, ढुङ्गामा पुगेपछि लाइक पानी पर्न थाल्यो। सो हामीसँग छाता पनि थिएन, केही पनि थिएन। लक्किली हाम्रो युनिटबाट कोहीले फेरि बोटमा चढेर बोटमा एकदमै फास्ट फास्ट गरेर के लिएर आइदिनु भयो, हामी त्यो ओढेर बस्यौँ होइन। अनि लगभग 15-20 मिनट त्यहाँ बसेपछि अनि फेरि पानी बन्द भयो, अनि फेरि एकछिन सुटिङ, एकछिन काम गऱ्यौँ, त्यस पछाडि फेरि पानी पऱ्यो, फेरि एकछिन। सो होल गीत, त्यो गीत कम्प्लिट सुटिङ गरिन्जेलसम्म कुनै पनि एक दिन हामीले त्यो पानी नपरेर ब्रेक नभएकै थिएन क्या, पानी कुरेर बस्यो हामी गफ गरेर होइन। But that was fun होइन, एकदमै रमाइलो भएको थियो।
त्यो गीत सक्नको लागि कति दिन लागेको थियो, कति टाइम लागेको थियो, कति दिन लागेको थियो गीत?
हजुर, 5 डेज, 5 days.
5 days।
अनि फेरि उतापट्टि त्यहाँ काम गर्दा गर्दा त्यहाँ एकदमै दिनदिनै पानी परेर तनाव भएपछि अब यहाँ सकिँदैन, सो let's go काठमाडौँमा भनेर अनि सानो पोर्सन चाहिँ फेरि काठमाडौँमा सुट गऱ्यो हामीले।
र हामीले देख्न सक्छौँ कुलेखानी छ, सँगसँगै पछि अर्को बिल्डिङ देखिरहेको छ होइन।
Yes.
र हामीले गीतको बारेमा त थाहा पायो, अब सिन गर्दाखेरिको त एक्साइटमेन्ट, फन हुन्छ नि, त बिर्सिन नसक्ने मोमेन्टहरू हुन्छ, धेरै हुन्छ।
हजुर।
एउटा चाहिँ हामी सृष्टिजीबाट सुन्छौँ।
मेरो लागि त बस घरै हो, सधैँ त्यही भन्छु। तर हाम्रो चाहिँ श्रद्धा र अर्जुनको चाहिँ त्यो ट्रेलरमा पनि छ। अनि उनीहरू बस्ने चाहिँ एउटा पुरानो बसभित्र चाहिँ उनीहरूले बेडरुम अनि किचन स्पेस अनि हुन्छ नि सानो मन्दिर त्यसरी बनाएको हुन्छ। अनि त्यो चाहिँ अनि त्यो बस घर चाहिँ एउटा ठुलो सिमलको रुखको मुनि अनि त्यसपछि नदीको साइडमा किनारमा होइन, अनि पारिपट्टि जङ्गल थियो। सो एकदमै नेचरको बिचमा हामीले त्यसरी सुट गरेको थियौँ। अनि मलाई एभ्री डे त्यो लोकेसनमा जाँदाखेरि चाहिँ के अरे जस्ट क्याम्पिङ गएको जस्तो फिल हुन्थ्यो, जस्ट क्याराभ्यान क्याम्पिङ गरेको जस्तै। अनि मलाई त्यो रहर पनि थियो क्याराभ्यान क्याम्पिङ चाहिँ स्पेसली। अनि त्यो चाहिँ केही हदसम्म चाहिँ यसले त्यो पुरा गरिदिएको छ।
यस्तो फिल भयो कि भएन त्यो सिनहरू सुट हुँदाखेरि भन्नुभयो तपाईँले होइन, त्यो रमाइलो थियो त्यहाँभित्र बस्ने त सानो घर जस्तो भन्नुभयो, अगाडि पनि रमाइलो भन्नुभयो होइन।
हजुर,
एक दुई दिन त्यो सिन चाहिँ अझ बढे नै हुन्थ्यो, त्यहीँ बस्न पाए नै हुन्थ्यो जस्तो फिल भयो कि भएन?
डेफिनेटली। हामीले त म अनि हाम्रो हेयरमा झर्ना दिदी भन्नु हुनुहुन्थ्यो। अनि
झरनाले धेरै नै कुरा गर्नुभएको थियो मसँग पनि तपाईँको होइन, झरना राई हुनुहुन्छ होइन।
ए हजुर चिन्नुहुन्छ? ए सो स्मल वर्ल्ड। झर्ना दिदी म अनि हामीले दाइलाई पनि भनेको थियौँ, दाइ हामी चाहिँ यहीँ बस्छौँ, होटलमा जाने हामी यहीँ बस्ने भनेर भनेको थियो। साँच्ची नै एकदमै रमाइलो थियो। अनि राति अनि हामी जाडोमा सुट गरेको थियो, सो चिसो त हुन्थ्यो नै। अनि के अरे आगो बालेर हुन्छ नि, त्यो अर्कै माहौल थियो क्या। अनि
अहिले सम्झिँदा पनि मजाले आगोमा यस्तो गरेर बस्न मन लाग्छ होला।
एकदमै रमाइलो भएको थियो त्यो। हजुर।
यो त भयो रमाइलो गर्दाको मुभीको टाइमको होइन, हामीले मुभी कसरी गरियो भन्ने कुरा पनि थाहा भयो। अब अर्जुन र श्रद्धा यहीँ हुनुहुन्छ, मुभी हेर्नलाई त नेक्स्ट विक हामीले कुर्नुपर्छ। एउटा केही सिन, केही डायलग यहाँनिर सुनाउनु, यो अवसर किन छुटाउने होइन?
हुन्छ।
स्योर, हामीले अहिले ट्रेलरमा जुन देख्न सकिन्छ त्यो डायलग सायद गरौँ होला, तर त्यो फिल्मको डेफिनेटली फिल त नहोला, किन भन्दाखेरि that is a very serious scene छ होइन ट्रेलरमा। अनि बाँध मायाले भनेकै like it's a romantic love story भन्छौँ हामीले भन्दाखेरि, तर रोमान्टिक लभ स्टोरी भन्दा पनि it's very emotional love story भन्छु त्यसलाई चाहिँ होइन। हरेक सिनहरू हामीले ट्रेलरमा राखेको सिनहरू पनि त्यति प्रायः गरी सबै इमोसनल नै छ होइन। सो डेफिनेटली अब जसले पनि हेर्दाखेरि, मैले त आफूले एक्सपिरियन्स पनि गरिसकेको छु होइन, हेर्दाखेरि डेफिनेटली इमोसनल हुनुहुन्छ। So let's start from you.
Okay. Arjun, तिमीले मलाई कति माया गर्छौ?
थाहा छैन, तर तिमी भयो भने केही पनि रमाइलो लाग्दैन, म बाँच्नु पनि सक्दिनँ।
तिमी भयो भने या तिमी भएन भने म सोचिरहेको थिएँ, तिमी भयो भने म बाँच्न सक्दिनँ, कहाँबाट आयो मायाले बाँच्छ कि छुटाउँछ भन्ने सोचिरहेको।
म तिमी भएनौ भने म बाँच्नु पनि सक्दिनँ।
Thank you, रमाइलो भयो होइन। मुभीको सिनको बारेमा कुरा भयो एकदमै रमाइलोसँगले। र एउटा कुरा सोध्न मन लाग्यो मलाई, कस्तो हुन्छ नि हामी बच्चा हुँदाखेरि के बन्छौँ भनेर स्कुलमा सोद्धा, आफन्त ठुलो मान्छेले सोद्धाखेरि सबैभन्दा सुरुमा आउँछ डक्टर, पाइलट, इन्जिनियर भनिन्छ होइन। केटीहरूले त अझ टिचर, नर्सहरूसम्म पनि भनिन्थ्यो होला। आर्यनले चाहिँ सानो हुँदा के भन्नुहुन्थ्यो यस्तो क्वेसनहरू गर्दा?
यो मैले धेरै पटक भनिरहेको पनि कुरा हो होइन।
मलाई त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ मलाई थाहा थिएन है।
सो होइन धेरै पटक भन्दा पनि लाइक फ्यु उसमा इन्टरभ्यूहरूमा। सो
धेरैलाई थाहा छ होला, मेरो लागि चाहिँ फर्स्ट टाइम हो।
मलाई सानैबाट मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ सिनेमासँगै हुनुहुन्छ, काम गर्नुहुन्छ मेरो काकाले। अनि त्यो हुँदाखेरि मलाई सानैबाट यो फिल्मको हिरो बन्ने चलन थियो, तर मन लाग्थ्यो त्यतिखेर त थाहा थिएन, अहिले त म एक्टर हो होइन, हिरो होइन। बट हामी ती थर्ड ग्रेडबाट 3 क्लासबाट चाहिँ 4मा जाँदाखेरि स्कुल चेन्ज गर्नु पर्थ्यो, अर्को स्कुलमा जाँदै थियो र सबै लास्ट डेमा चाहिँ त्यो बाहिर चौरमा राखेर गोलो बनाएर लाइक हाम्रो टिचरले सोध्नु भएको थियो कि तिमीहरू के बन्छौ भनेर। सो कसैलाई पनि इन्जिनियर डक्टर भनेको के हो कसैलाई पनि थाहा थिएन। सो कसैले इन्जिनियर बन्छु, कसैले ड्राइभर बन्छु भनेको थिएँ, कसैले के बन्छु भनेको थिएँ। सो मैले चाहिँ हात उठाएर म हिरो बन्छु भनेको थिएँ कि त्यतिखेर। सो मलाई साथीहरूले धेरै उडाउँथे, मेरो फन गर्थे कि ए त हिरो बन्ने है भनेर। सो या सानैबाट थियो दिमागमा चाहिँ म एक्टर बन्छु भनेर। र धेरै लाइक अहिले जे एउटा सानोमा या सानोमा एउटा जे जानी नजानी भनेको थिएँ त्यो कुरा चाहिँ अहिले प्रुभ भएको छ।
फाइनल्ली भयो। जस्तो भगवान्ले भन्छ अरे नि, तँ आँट म पुऱ्याउँछु भन्छ अरे, त्यो पनि होला, सँगसँगै आफ्नो मेहनत त छँदैछ होइन।
डेफिनेटली।
र भन्नुभयो साथीहरूले जिस्काउँथ्यो, पत्याउँदैन थियो त्यो टाइममा भनेर भन्नुभयो, अहिले चाहिँ के भन्नुहुन्छ त्यही साथीहरूले?
अहिले पनि पत्याउँदैन कति, किनभने म कहिले पनि ननाच्ने मान्छे होइन, लाइफमा कहिले पनि नाचिनँ। एन्ड मेरो साथी पुरानो साथीहरूले चाहिँ के मान्छे नाच्दो रहेछ त यार भन्छन् होइन। अनि म अलिकति साई पनि थिएँ, धेरै बोल्दैन थिएँ मान्छेहरूसँग। म अहिले पनि सायद एकदमै धेरै बोल्दिनँ। सो अहिले पनि कति कति साथीहरूले अहिले बोल्दिनँ भन्दा अहिले त डेफिनेटली बोल्छु होइन। यत्तिकै हुन्छ नि, कहीँ गयो म नयाँ ठाउँमा गएँ भने नचिनेको मान्छेहरूसँग या त्यसरी बानी छैन मेरो, अहिले पनि छैन।
Social
सो त्यो हुँदाखेरि कहिलेकाहीँ मान्छेहरूले ए यो आर्यन घमण्डी पो हो कि भनेर पनि भन्छन् होइन। त्यो पनि लागिरहेको छ, मैले आफूले पढेको कुरा हो, लेखिएको कुरा हो त्यो चाहिँ होइन। सो म जस्तो छु यस्तै छु होइन। सो अहिले पनि त्यति हुँदैन, तर पहिलेको तुलनामा चाहिँ अहिले डेफिनेटली अलिक बढी नै बोल्छु होइन।
जस्तो यहाँले भन्नुभयो त पढिएको लेखिएको कुरा हो भन्नुभयो होइन, तर कम बोल्नुहुन्छ, त्यही भएर उहाँहरूले पनि देखिएको कुरा होला त सायद, देखेर लेखियो होइन।
सायद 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 सायद।
र मैले त्यो क्वेसन किन गरेको थिएँ भने मलाई थाहा थिएन सानो हुँदा तपाईँले त्यो क्वेसन अरूले पनि सोध्नु भएको छ धेरैचोटि भनेर। त्यो क्वेसन चाहिँ मैले सृष्टिजीलाई सोध्नको लागि तपाईँबाट स्टार्ट गरेको थिएँ, किनभने उहाँ मिस नेपाल पनि हुनुहुन्छ, आफैमा एकदमै ट्यालेन्टेड, एकदमै बोल्ड, एकदमै ब्युटिफुल मिस नेपाल हुनुहुन्छ,
Right.
Thank you.
सँगसँगै राम्रो एक्ट्रेस पनि हुनुहुन्छ होइन।
Thank you.
र मिस नेपाल पनि हुनुभयो, एक्ट्रेस पनि हुनुहुन्छ, अझ धेरै गर्नु छ लाइफमा। तर सानो हुँदा चाहिँ हाम्रो सृष्टि श्रेष्ठलाई चाहिँ कसैले के बन्छौ भन्दाखेरि के भन्नुहुन्थ्यो?
मलाई एक्ज्याक्टली यही भनेर चाहिँ थाहा थिएन, तर मेरो बाबा मम्मीबाट देख्दाखेरि चाहिँ जस मम्मी बाबा सोसल वर्क धेरै गर्नुहुन्थ्यो। सो मैले चाहिँ जहिले पनि म हेल्प गर्छु, मद्दत गर्छु होइन। सोसल वर्कर भन्ने वर्ड चाहिँ थाहा थिएन होला, तर म गरिबहरूलाई मद्दत गर्न चाहन्छु भन्ने चाहिँ त्यो मनमा थियो। I think I want to be a humanitarian worker. अनि त्यही हो। अनि at one point I remember म लमैमा हुँदाखेरि चाहिँ मलाई चाहिँ कहाँबाट म के भन्छ सगरमाथा चढ्छु भन्ने पनि आएको थियो एकचोटि।
त्यो चाहिँ अहिले चाहिँ लाग्छ कि लाग्दैन सगरमाथा चढ्नुपर्छ होइन, मैले एकचोटि चढ्नुपर्छ जस्तो फिल हुन्छ कि हुँदैन?
I want to मैले मेरो फर्स्ट ट्रेकिङ एक्सपिरियन्स के अरे thanks to WWF Nepal Kanchenjunga trek गरेको थिएँ। अनि हामी खाम्बचेन लोनाकसम्म गएको थियौँ। अनि मलाई एकदमै I really enjoyed that and I think त्यस पछाडि पनि म धेरै ट्रेकिङ, धेरै त भन्नु मिल्दैन, तर ट्रेकिङहरू गइरहन्थेँ। सो एकचोटि एभरेस्ट समिट नगरे पनि एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ गर्नु मन छ।
र चाँडै नै हामीले त्यो न्युजहरू सुन्न पनि पाऊँ, देख्न पनि पाऊँ होइन।
हजुर।
र एउटा क्वेसन गर्न मन लाग्यो मलाई, तपाईँहरू दुईजना मध्ये मुभी बाधा मायालेमा फर्स्टमा एग्रिमेन्ट चाहिँ कसको भएको
मेरो।
हो? र सृष्टि यहाँले चाहिँ अब आफूले गर्न आँटेको मुभीमा आफ्नो अपोजिटमा आर्यन हुनुहुन्छ भनेर थाहा पाउँदाखेरि उहाँको कामहरू त पहिला पनि हेर्नुभएको थियो होला होइन, सो उहाँलाई सर्च गरेर हेर्नुभएको भएन उहाँले गर्नुभएको कामहरू एकचोटि?
हजुर। अनेस्टली हामी दुवैजनाले एकअर्काको काम हेरेको थिएनौँ रहेछ त्यतिखेर। अनि किनकि हामी दुवैजना स्टिल एट that time हामी न्यु कमर जस्तै नै थियौँ, मतलब कि धेरै।
यो फर्स्ट टाइम हो है तपाईँहरू दुईजना सँगै स्क्रिन सेयर गर्नुभएको?
हजुर अनि सो ऊ हुन्छ भनेर थाहा पाएपछि अनि हामी भेटेको थियौँ वान्स ल गर्ने भनेपछि।
Yeah, first time.
अनि हामी दुवैजनाले ल आज घर गएर एकअर्काको फिल्म हेरौँ भनेर, अनि मैले उसको फिल्म हेरेको थिएँ अनि उसले मेरो फिल्म हेरेको थियो। हजुर।
एकदमै रमाइलो रहेछ होइन, दुवैजनाले घर गएर सर्च गरेर एकअर्काको फिल्म हेर्ने र त्यो फिल्म हेर्दाखेरि जस्तै उहाँको फिल्ममा जो हिरोइन हुनुहुन्थ्यो त्यो क्यारेक्टर आफूले पाउनु भयो कि भएन, अनि उहाँको फिल्ममा जो हिरो हुनुहुन्थ्यो त्यति बेला म भइदिएको भए यस्तो गर्थेँ, यस्तो हुन्थ्यो होला उसँग भनेर फिल गर्नुभयो कि भएन?
कम्प्लिटली न्यू क्वेसन है यो चाहिँ।
है, must say, yeah.
ओके, त्यो मलाई त्यसरी हेरेन, मैले खालि कम्प्लिटली सिनेमा हेरेँ, फिल्म हेरेँ। त्यो फिल्ममा चाहिँ लाइक हुन्छ नि यो त्यो भने एज एन अडियन्स भएर लाइक मैले फिल्म हेर्दैछु है।
सृष्टिसँग मैले स्क्रिन सेयर गर्दैछु, मेरो अपोजिटमा सृष्टि छ भन्दाखेरि चाहिँ उसको अगाडि मलाई यस्तो देख्दो रहेछ, हाम्रो जोडी यस्तो देख्दो रहेछ भनेर आफूले सोच्नुभयो कि भएन?
सायद सोचिनँ होला त्यो चाहिँ, मैले त्यो सोचिनँ होला। मैले अफकोर्स त्यो जुन फिल्म थियो उसको, त्यो फिल्म हेर्दाखेरि त्यो फिल्म र हाम्रो फिल्मको जुन सेटिङ मलाई थाहा थियो कस्तो खालको हामी फिल्म बनाउँदैछौँ भनेर।
यहाँले गाजलु हेर्नुभएको थियो?
यस, त्यही भने नि अघि उसले, हामी भेट्यौँ, भेटेपछि मेरो फिल्म हेरेको छैन, मैले मेरो फिल्म हेरेको छैन। सो ल हामी गएर चाहिँ फिल्म हेर्ने भनेपछि उसले मेरो फिल्म हेऱ्यो, मैले उसको फिल्म हेरेँ। सो त्यसरी चाहिँ फिल्म हेरेको। तर त्यो म यो ठाउँमा भएको भए कस्तो हुन्थ्यो यो त्यो I think आएन, फिल नै आएन त्यो चाहिँ।
त्यो चाहिँ फिल भएन।
Same.
सृष्टिलाई लाग्यो कि लागेन आर्यनको अपोजिटमा म भएको भए यस्तो देख्थ्यो होला, हाम्रो जोडी यस्तो देख्थ्यो होला जस्तो चाहिँ लागेको थियो कि थिएन? या देख्छ अब हामी यस्तो देख्ने रहेछ स्क्रिनमा भनेर।
के अरे, एउटा चाहिँ ऊ टल छ भनेर चाहिँ मलाई त्यो थाहा थियो। So I was like because normally म आफै धेरै टल भएकोले मैले सुट्सहरूमा अनि not necessarily फिल्ममा बट फोटोसुटहरूमा पनि त्यो प्रब्लम देखेको हुन्छु मेल काउन्टर पार्टलाई। सो यसमा चाहिँ ओके is टल भन्ने चाहिँ भएको थियो अब त्यो फिजिकल्ली कुरा गर्नु पर्दाखेरि। तर उसको काम मलाई जेन्युनली नै राम्रो लागेको थियो। उसको स्पेसली एक्सनहरूले एकदम राम्रो गर्दो रहेछ and you can see that he had done the stunt himself, which was really, I really respect, admire that. अनि yeah, and along with that acting पनि राम्रो गरेको थियो। सो तर मोस्ट चाहिँ I think I must say action चाहिँ दामी गर्दो रहेछ भन्ने चाहिँ भएको थियो।
र हामी कुराकानी गर्दैछौँ, अझ बढी कुराकानी गर्छौँ एकैछिनमा, अरू कुराहरू पनि थाहा पाउँछौँ। र आज एउटा गीत रिलिज भएको छ बादा मायाले, र अहिलेको लागि न्यू रिलिज सङ भिडियो हामी हेरौँ र यो मैले पनि हेरेको छैन, सबैजना सँगै हेर्छौँ। So everyone enjoy this beautiful video. All right, welcome back. यहाँहरू सबैलाई स्वागत छ। टेलिभिजन भर्खरै अन गर्नुभएको छ भने सगरमाथा टेलिभिजनबाट प्रोग्राम प्ले स्टोर हेर्दै हुनुहुन्छ र तपाईँले हामीलाई चाहिँ हाम्रो फेसबुक पेज सगरमाथा टेलिभिजनको अफिसियल फेसबुक पेजबाट पनि फेसबुक लाइभको रूपमा हेरिरहनु भएको छ। सँगसँगै तपाईँले हाम्रो so as a repeat so पनि हेर्न सक्नुहुन्छ राति 11:30देखि 12:30सम्म। यो त भयो हाम्रो सोको बारेमा इन्फर्मेसन र अब ढिला नगरिकन चाँडो चाँडो कुराकानी गर्न चाहन्छु आजको हाम्रो गेस्टसँग। र अहिले भर्खरै हामीले अर्को भिडियो हेऱ्यौँ जुन आज मात्र रिलिज भएको थियो, जसमा चाहिँ हामीले आर्यनलाई देखेनौँ, हाम्रो सृष्टिसँग अर्जुनलाई देखेनौँ होइन, श्रद्धासँग अर्जुनलाई देखेनौँ, अर्कै क्यारेक्टर हुनुहुन्थ्यो होइन।
हजुर।
त्यो गीत सुट गर्दाको केही मोमेन्टहरूको कुराहरू सेयर गरिदिनुहोस् न।
यो गीत हाम्रो डान्स डिरेक्टर कोरियोग्राफर रामजी लामिछाने दाइले गर्नुभएको थियो। It was my first time working with him and दाई एकदमै I really like working with him. मलाई एकदमै राम्रो लागेको थियो उहाँसँग काम गर्दाखेरि। उहाँ पनि धेरै लाउड हुनुहुन्न तर एकदम क्लियर हुन्छ नि, यो ठ्याक्क चाहिन्छ भनेर आफ्नो नोट्सहरू हुँदो रहेछ उहाँको। अनि जस दाइले एकदमै सजिलो हिसाबले, किनकि मलाई डान्स आउँदैन त्यति, I'm not a great dancer, अनि जस मलाई एकदम सजिलो बनाइदिनु भएको थियो यो सुटमा। अनि अन टप अफ that हामी यस्तो राम्रो राम्रो लोकेसन्समा थियौँ, त्रिवेणीमै सबै है। अनि त्यो इन्भाइरोमेन्ट, त्यो एटमोस्फियर, अनि एट the same time हाम्रो डिरेक्टर, यो सङको डिरेक्टर रामजी दाई, I think त्यो यस्तो राम्रो एउटा सिङ्क्रोनाइजेसन भएको थियो कि। अनि I don't remember म यो गीतमा स्ट्रेस्ड आउट भएको अथवा हुन्छ नि ला मतलब यस्तो केही थिएन, एकदमै आनन्दमा हुन्छ नि। यो गीत पनि लाइक the whole movie यो पनि त्यसरी नै भएको थियो। अनि I must say that Ramji दाईसँग काम गर्दाखेरि मलाई एकदमै एकदमै पोजिटिभली नै एकदमै राम्रो लागेको थियो। He is a very good man, really nice.
Yes, it's very good man, सँगसँगै एकदमै ट्यालेन्टेड कोरियोग्राफर पनि हुनुहुन्छ।
Absolutely, yeah.
र मैले आज यो गीत रिलिज हुँदैछ भनेर पनि रामजी दाईको फेसबुकमा देखेको थिएँ कि उहाँले सेयर गर्नुभएको थियो, अनि ए आज यो गीत रिलिज हुँदै रहेछ भनेर त्यति बेला मलाई थाहा भएको थियो कि।
ए And also I think Kishore हाम्रो उसले डेब्यू गर्दैछ यो फिल्मबाट, किशोर खड्का। एन्ड ऊ पनि he's actually a dancer by profession पहिला। अनि उसले मलाई यो गीतको हामीले रिहर्स गर्दाखेरि अनि हामी बिहान उठेर अनि माथि होटलको माथि छतमा गएर अनि उसले मलाई खुब हेल्प गरेको थियो कि यो डान्स मुभ्सहरूको लागि। अनि त्यसपछि अनि उसले आफै पनि सोचेको थियो कोरियोग्राफीहरू हुन्छ नि। अनि so it was really nice, very involve खालके एउटा काम भएको थियो यो सङमा। Very fun.
So Aryan, यो त हामीले सुन्यौँ, उहाँले आफू जो हुनुहुन्थ्यो क्यारेक्टर आफैले सुनाउनु भयो कि कस्तो भएको थियो भनेर। तपाईँ त त्यहाँ हुनुहुन्न थियो, हामीले सँगै बसेर भिडियो हेऱ्यो, सो कस्तो लाग्यो?
होइन, सँगै थिइनँ भन्दाखेरि म त्यतिखेर फर्स्ट डे यो गीतको फर्स्ट डे सुटमा चाहिँ म थिएँ।
ए okay.
I was there. त्यसको त्यो सुटिङ गर्न थाले पछाडि चाहिँ मेरो त्यतिखेर यो बटरफ्लाई फिल्म रिलिज हुन लागेको थियो। त्यसपछि फोटोसुटको लागि म काठमाडौँ आउनु परेको थियो। त्यतिखेर म यता आएको थिएँ। बाई the time म उता जाँदा मैले लास्ट डे पनि देखेको थिएँ फिल्मको सुट, होइन। It was like first डेमा त रमाइलो भएको थियो। यो पहिलो दिनको सुटमा चाहिँ म थिएँ त्यहाँ। लाइक मलाई यो पहिल्यैदेखि नै एकदमै मन परेको गीत थियो, होइन। सँगसँगै भनेर टाइटल राख्ने कि भनेर पनि कुरा भएको थियो पहिले एकपटक। अनि मलाई चाहिँ एकदमै एकदमै मन परेको गीत हो र जुन हिसाबले हाम्रो रामजी लामिछानेजीले बनाउनु भएको छ गीत, it's beautiful, beautiful, beautifully choreograph छ यो सङमा। अनि सृष्टि, सी लुक्स ब्युटिफुल। अनि पुरा सिनेमाको टेस्ट भन्दा पनि सिनेमामा चाहिँ उसलाई एज अ श्रद्धा के भन्छ kurta सुरुवालमा
Thank you. Kurta suruwal.
त सुरुवात।
देखिन्छ भने यो गीतमा अलिकति मोडर्न देखिएको छ, होइन। So definitely people, audience gonna enjoy that. You look amazing.
So गीत त हेर्दाखेरि नै हामीलाई के थाहा हुन्छ भने मुभी राम्रो त बनेको छ होइन, मुभीमा ट्विस्टहरू पनि छ होला, किनभने स्टार्टिङको गीतमा हामीले आर्यनजीलाई देख्यौँ, अर्को गीतमा हामीले हाम्रो अर्कै हिरोलाई देख्यौँ होइन, भनेपछि एकदम राम्रो बनेको छ, उहाँहरूले पनि भनिसक्नु भएको छ। सँगसँगै गीतहरू हेर्दा पनि हामीलाई थाहा हुन्छ र चाँडै नै लाग्दैछ, यहाँहरू सम्पूर्ण गएर हेर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। र हुन्छ नि कलाकार भइसकेपछि जुन क्यारेक्टरहरू हुन्छ ती क्यारेक्टरहरूलाई आफूले गर्नुपर्ने हुन्छ होइन, र आफूले त्यो क्यारेक्टरलाई न्याय गर्छु जस्तो लाग्यो भने गरिन्छ पनि, तर पनि कसैमा हुन्छ नि यस्तो खालको क्यारेक्टर भयो भने चाहिँ म एकदम राम्रो गर्छु होला, मलाई सुट गर्छ होला, या हुन्छ नि ड्रिम क्यारेक्टर गर्न पाए हुन्थ्यो टाइपको हुन्छ नि, त्यस्तो कुनै क्यारेक्टर छ?
होइन, त्यस्तो त धेरै छ, धेरै कुराहरू गर्नु बाँकी छ।
हामी दुइटा हुन्छ।
जस्ट बिगिनिङ, सुरुवात मात्रै गरेको छु। It's my third release, होइन। र त्यो गर्नको लागि चाहिँ मैले बटरफ्लाईमा पनि मैले त्यो अपर्च्युनिटी पाएको थिएँ। मैले स्क्रिप्ट पढ्दाखेरि त्यो एकदमै मलाई राम्रो लागेको थियो, अलिकति साइको क्यारेक्टर थियो, होइन। तर त्यो गर्दाखेरि पनि मलाई त्यो पनि मैले एउटा गर्न मन लागेको क्यारेक्टर मध्ये थियो, विच मैले गरेँ। त्यसपछि यसमा बाँधा मायालेमा again still a love story film, still a lover boy, तर पनि लाइक हुन्छ नि त्यो सिनेमाको जुन जुन खालको क्यारेक्टर छ त्यो खालको क्यारेक्टर गर्दाखेरि पनि एकदमै रमाइलो लागेको थियो।
Lover boy.
अब नेक्स्ट गर्ने भनेको अब धेरै सबैको लाइक हुन्छ नि मेरो शुभचिन्तकहरू भनौँ, उहाँहरूले मलाई सधैँ भनिराख्नुहुन्छ कि एक्सन फिल्म गर्नु, एक्सन फिल्म गर्नु भनेर, होइन। So definitely I'm gonna do action film अहिलेको लागि चाहिँ, होइन। त्यसमध्ये हुन्छ नि रियल के भन्छ रियल इभेन्टहरूमा बेस भएको सिनेमाहरू हुन्छ, त्यस्तो खालको सिनेमाहरू गर्न मन छ, कुनै कुराहरू पनि भइरहेको छ, होइन। सो अब अहिलेको प्लान भनेको चाहिँ कमर्सियल फिल्म नै गरिराखिएको छ, होइन। सो त्यो नै कन्टिन्यू गरिरहेको हुन्छ। र डेफिनेटली अब नेक्स्ट गर्ने भनेको चाहिँ मैले पहिलो सिनेमा एक्सन फिल्मबाट डेब्यू गरेको थिएँ, होइन। सो अब नेक्स्ट गर्ने भनेको चाहिँ अहिले एक्सन फिल्म गर्छु, त्यसपछि let's see के हुन्छ।
सो सृष्टिजी, कुनै त्यस्तो क्यारेक्टर छ जुन चाहिँ आफूलाई एकदमै बढी गर्न मन छ?
त्यस्तो छैन। I am open to any characters that will come my way.
र कस्तो हुन्छ भने एक्टिङको कुरा गर्दाखेरि त्यो क्यारेक्टरलाई मजाले फिल गर्नुपर्ने हुन्छ, जुन मुभीमा पनि देख्छौँ हामी होइन। सँगसँगै हामीले ह्यामलेटमा पनि यहाँलाई एकदम मजाले पर्फर्म गरेको देखेका थियौँ।
Thank you.
र पहिला सोच्नु भएको थियो म थिएटर क्लास लिन्छु भनेर, किनभने तपाईँले सुनिल पोखरेलसँग क्लास पनि लिइसक्नु भएको छ।
हजुर।
र पहिला केही प्लान बनाउनु भएको थियो म क्लास लिन्छु, ड्रामा पनि गर्छु भनेर, कि त्यति बेलै तपाईँले सुन्नुभयो, थाहा पाउनुभयो अनि गर्न मन लागेर गर्नुभएको थियो?
मैले पहिला युकेमै हुँदाखेरि चाहिँ ए लेभल्समा पर्फर्मिङ आर्ट्स गरेको थिएँ, 2 इयर्स गरेँ। अनि अनफर्चुनेटली मैले त्यसलाई I wanted to take it further as a युनिभर्सिटीमै मलाई ड्रामा पढ्न पनि रहर थियो, तर for whatever reasons I couldn't do it. But मिस नेपाल हुँदाखेरि म यहाँ आएँ अनि त्यतिखेर हाम्रो निगम श्रेष्ठ दाई हुनुहुन्छ डिरेक्टर, अनि उहाँले मलाई एउटा फिल्मको लागि कुरा गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ अब I have to be prepare from my side भनेर चाहिँ मतलब मलाई नि क्लास गर्न मन लाग्यो। अनि यसमा मेरो one of my best friends Nikunj Shrestha, उसले पनि सजेस्ट गरेको थियो। अब कहाँ कसको क्लास मलाई आइडिया थिएन एट that time. अनि हामीले सुनिल सरको क्लास गर्न पुग्यौँ हामी। अनि त्यसमा मेरो ग्रुप अहिले जो मेरो बेस्ट फ्रेन्ड्सको ग्रुप छ त्यो उनीहरूलाई मैले त्यहीँ भेटेँ, सिसन, शाहरुख, निकुन होइन हामी। अनि सो त्यसरी नै क्लास गरेर अनि आएँ। अनि I think that was a good decision and I must thank Nigam Dai and Nikun. Yes,
सँगसँगै ह्यामलेटमा एकदम मजाले पर्फर्म गर्नुभएको थियो, मैले आफैले पनि हेरेको थिएँ होइन थिएटर भिलेजमा।
हेर्नुभएको थियो।
र अलिकति रमाइलो गरौँ होइन, कस्तो हुन्छ भने केटीले भन्दा पनि बढी केटाले कन्फेसहरू गरिरहेको हुन्छ होइन रियल लाइफमा होइन। र आज हामी के गरौँ भने मसँग एउटा रोज छ यहाँ। सो हाम्रो सृष्टिजीले चाहिँ आर्यनजीलाई एकदमै बढी लाइक गर्नुहुन्छ, यति धेरै लाइक गर्नुहुन्छ कि होइन, तपाईँले योभन्दा अगाडि उहाँलाई कन्फेस गर्नलाई आँटै गर्नुभएको थिएन कि।
हजुर।
र अब चाहिँ कस्तो टाइम आयो भने अब मैले कन्फेस गर्नुपर्छ यो मान्छेलाई, नभए यो मान्छे फेरि अर्कोतिर गयो भने मैले पाउँदैन जस्तो फिल भइसक्यो क्या। अब गर्नै पर्छ आज, उसले जे भने पनि होइन।
ओके ओके, ल ओके,
सो यो रोज दिएर कन्फेस गर्नुहोस्। तपाईँ उठ्न पनि सक्नुहुन्छ, बस्न मजाले कन्फेस गर्न सक्नुहुन्छ।
होइन म उठ्यो भने फेरि माइक यताउता होला। It's okay. Aryan,
dialogue पनि चाहिन्छ, एक्सप्रेसनले मात्र होइन।
हुन्छ Aryan, you been a very good friend to me. तिमीले मलाई होइन के अरे यो सुटिङमा पनि तिमीले मलाई एकदम धेरै लुक आफ्टर गर्यो। तिमीले you been यस्तो सपोर्टिभ होइन। अनि त्यही हो, मलाई यो कुरा भन्न मन लागिरहेको थियो अस्तिदेखि। के म तिम्रो साथी बन्न सक्छु?
र अब एकछिन सकिया छैन होइन। सो तपाईँलाई थाहा थिएन आर्यनको लाइफमा कोही हुनुहुन्छ भनेर होइन, र
म साथी मात्रै भनेको मैले।
उहाँले धेरै बुझ्नुभयो नि त, रियल लभको
ओ होइन, उसले यो हामीले
होइन
सिम्बल हुन्छ नि त।
अघि नै गरिसक्यो।
होइन, यो मैले बुझिरहेको थिएँ, यो के आउँदैछ भनेर।
के आउँदैछ होइन कि अघि नै पनि हामीले we did it.
सो अब तपाईँ अर्कालाई लाइक गर्नुहुन्छ होइन, उहाँले त कन्फ्युज गरिसक्नुभयो, तपाईँ त अब शान्त हुनुहुन्छ नि त, एन्सर सुन्नु पऱ्यो नि त होइन। अब अरू कसैलाई लाइक गर्नुहुन्छ, अब उहाँलाई के भन्नुहुन्छ त्यो टाइममा? अचम्म पर्नु, मिल्ने साथीले कन्फ्युज गरिदियो।
ला फुलले त
रोज त छ हातमा होइन, रोज गइसक्यो।
होइन, रोज त मैले लिइसकेँ होइन।
गइसक्यो ला।
Thank you so much, Srishti, and I'm sure I would love to be your best friend and मेरो गर्लफ्रेन्ड छ होइन, उसले थाहा पायो भने she'll be very happy.
गर्लफ्रेन्ड छ।
Oh, my boyfriend would be very happy too.
Oh yeah.
Thank you so much होइन,
And thank you for this.
You're welcome.
Thank you. यो त भयो हामीले आफैले दिएको क्यारेक्टर होइन। र आर्यन गीत गाउनुहुन्छ जस्तो लाग्यो मलाई, अघिदेखि स्वर सुन्दाखेरि उहाँले धेरै गुनगुनाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई होइन।
कतिखेर गीत गाएर मैले?
स्वर सुन्दाखेरि भनिरहेको छु मैले, बोलिराख्ने स्वर सुनिन्छ नि त।
ए भगवान्,
सो एउटा गीत मुभीभित्रको एउटा कुनै गीत गाउनुहोस्, त्यसपछि सृष्टिजीले पनि गाउनुहुन्छ, सोच्ने टाइम छ तपाईँसँग होइन।
Oh, please.
एकैचोटि सँगै गाउन चाहनुहुन्छ भने पनि हुन्छ,
हुन्छ सँगै त्यहाँदेखि उसले गाउँछ, म गर्छु, म गुनगुनाउँछु
राउन्ड दिनुपर्छ।
गुनगुनाउनु मात्रै हो ब्याकग्राउन्डमा, गाउनै
ब्याकग्राउन्डमा। तर
डिसाइड भइसक्यो,
पर्ने।
उसले साँच्चीकै राम्रो गाउँछ।
गाउनै पर्ने हो।
Okay, let's बाधा मायालेकै गीतबाट, के सरी फिल्मबाट टाइटल ट्र्याक गाउन त होइन।
ल
ओके। मलाई मुटु हुनु छ तिम्रो, जुन
निदाउँदा
जुन निदाउँदा नि चलिरहन्छ, बिउजिँदा नि चलिरहन्छ,
बिउजिँदा मलाई छाया, तिमी पनि गाइदेऊ न।
मलाई छाया हुनु छैन तिम्रो,
छाया हुनु छैन तिम्रो, जुन उज्यालोमा छेउ आउँछ अँध्यारोमा बिलाउँछ, मेरो मन
अन्ध्यारोमा बिलाउँछ, मेरो मन धड्कन जस्तै हो माया, छाया जस्तो हुँदै होइन छल गर्छ छायाले, बाधा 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 मायाले, बाधा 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 मायाले।
छल गर्छ छायाले, बाधा बाधा
Thank you so much.
I am not a good singer.
Oh, please, त्यस्तो गाएर पनि, त्यस्तो गाएर पनि I am not a good singer.
तपाईँ हेरिरहेको थिएँ फर्स्टमा क्ल्याप गर्ने सृष्टिजी हुनुहुन्थ्यो कि।
Please, that's very good.
I am okay, thank you.
Yes.
र एकदम रमाइलो भइरहेको छ होइन। अब टाइम एकदमै कम छ, क्वेसनहरू अझ बाँकी पनि छ, एकैछिनमा कुरा गर्छौँ, सँगसँगै भिडियो पनि हेर्नुपर्छ होइन, किनभने हाम्रो कुरा त छँदैछ, भिडियो हेऱ्यो भने झन् अझ हामी पनि इन्टरटेन हुन्छौँ। सो एभ्री वान, अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट भिडियोको, so will be right back. स्वागत छ यहाँ सम्पूर्णलाई, टेलिभिजनमा प्ले स्टोर हेर्दै हुनुहुन्छ र एकदम रमाइलो कुराकानी भइरहेको छ र एकदमै थोरै टाइम छ, कुराहरू धेरै नै सोध्न बाँकी छ होइन। एकदम रमाइलो गीत हेरिसकेका छौँ हामीले। उहाँले अघि पनि भन्नुभएको थियो उहाँ चाहिँ मुभीभरि कुर्तामा देखिनुहुन्छ भनेर, यो गीतमा पनि मजाले लाइटिङहरू पुरा डिजेवाला लाइट छ, तर उहाँ कुर्तामा मजाले डान्स गरिरहनु भएको छ होइन।
हजुर।
यो गीतको सुट गर्दाखेरिको टाइमको कुराहरू सेयर गरिदिनुहोस् न, कतिको रमाइलो भएको थियो। राजराम अङ्कलहरूलाई पनि देखिरहेको थिएँ मैले त्यहाँ। मैले तपाईँलाई सोध्दैछु, उहाँले भन्नुहुन्छ होला, सोचिरहेको छु।
She's looking at you, that's why.
I think
So यो गीत हामीले दुई ठाउँमा सुट गरेको थियो। हुन त एउटै खालको लोकेसन देखिन्छ। एउटा चाहिँ हामीले उता नवलपरासीमा सुनवल त्यो के लुम्बिनी सुगर मिलमा हामीले सुट गरेको थियो यो एउटा पार्ट, अनि त्यसपछि अलिकति पार्ट चाहिँ हामीले यहाँ काठमाडौँमा गरेको थियौँ। So it's fun, like whole night, like 3 nights लाग्यो होला हामीलाई सुट गर्नको लागि। र यसमा चाहिँ अर्को भन्दा पनि अब डेफिनेटली हेरिहाल्नुभयो, डान्सिङ सङ छ होइन, डान्सिङ नम्बर। सो हामीले चाहिँ त्यो के भन्छ त्यसको प्र्याक्टिस गर्न पाएको थिएनौँ सुटिङको लागि, यसको गीतको लागि। अनि हामीले त्यो लाइटिङ भइन्जेलसम्म चाहिँ हामी दुईजनाले हामीले प्र्याक्टिस गरेको थियो कि उता लाइटिङ भइरहेको छ त्यो दिनजेलसम्म। अनि हामीलाई त्यो राम्रो भन्ने कि नराम्रो भन्ने त्यो दिनमा सुटिङ नै भएन कि, किनभने त्यो हल जहाँ हामीले सुटिङ गर्थ्यौँ एकदमै अग्लो थियो, अनि त्यहाँ क्रेन लिएर आएर त्यो लाइट झुन्डाउनु पर्ने, so it took so long time होइन। अनि हामी चाहिँ त्यो दिन चाहिँ हामीले प्र्याक्टिस गर्नको लागि टाइम पायौँ। सो सृष्टि मैले त्यो गीतमा कम्प्लिट गर्न पाइयो लाइक प्र्याक्टिस। सो हामीलाई सुटिङ गर्दाखेरि चाहिँ सजिलो भयो। र लाइक अब म पनि प्रोफेसनल लाइक एकदमै डान्स गर्ने मान्छे होइन, लाइक सृष्टि पनि एकदमै धेरै डान्स गर्ने मान्छे होइन। सो हामीले लाइक पहिला लागिरहेको थियो यत्तिको यत्तिको फास्ट बिटमा गीत छ होइन, कसरी नाच्ने होला के। अनि अहिले चाहिँ गीत रिलिज भइसकेपछि सबैले दिनुभएको फिडब्याक हेर्दाखेरि चाहिँ लाइक राम्रो लाग्छ। जति गरेर पनि राम्रै चाहिँ आउटपुट आएको छ जस्तो लाग्छ।
त्यो त यहाँहरूले भन्नुभयो त्यो टाइममा प्र्याक्टिस गरेँ भन्नुभयो नि त लाइटिङको टाइमहरूमा, र एकदम राम्रो आएको छ भिडियो, दुवैजनाले मजाले नाच्नुभएको देखिएको छ।
Thank you, thank you, thank you, thank you.
र एकदमै कम छ टाइम, कुराहरू एकदमै बढी गर्न मन थियो, केही छैन, अझ अझ अरू मुभीहरू पनि आउँछ, मजाले हामी बसेर कुराकानी गर्छौँ होइन। र अहिलेको लागि आजको यो 1 आवरको टाइम चाहिँ स्पेसली बादमायाको लागि थियो र अब जाने टाइम भइसकेको छ र फेरि पनि सबैजना आफ्नो भ्युवर्सहरू, आफ्नो फ्यानहरूलाई मुभी हेर्नको लागि इन्भाइट गर्दै के भन्न चाहनुहुन्छ?
Definitely, very good.
अब चाहिँ यता हो।
अब चाहिँ यता अहिले त मलाई नि हेरिरहेको हुन्छ, so I'm gonna talk होइन। यस बादा मायाले असोज 5 गते रिलिज हुँदैछ अल नेपाल। योभन्दा अगाडि विदेशमा अस्ट्रेलिया अनि त्यसपछि युएसमा हामीले प्रिमियर गरेको थियौँ। सिनेमा एकदमै राम्रो बनेको छ डेफिनेटली, र एउटा एक्सन, कमेडी एन्ड एउटा इमोसनल लभ स्टोरी छ सिनेमा। र फर्स्ट टाइम मैले सृष्टिलाई डेफिनेटली देखिसक्नु भएको छ, स्क्रिन सेयर गरेको छौँ। असोज 5 गते थिएटरमा हेर्नुहुन्छ भन्ने आश गरेको छु। धेरै धेरै धन्यवाद।
सो सृष्टिजी।
बाँधो मायाले एउटा यसको बाँधो मायालेको स्ट्रेन्थ भनेको जुन यो लभ स्टोरी छ त्यसको सिम्प्लिसिटी नै हो जस्तो लाग्छ। मैले अस्ति भर्खरै सबै टिमसँग बसेर फिल्म हेरेँ पुरै, मलाई जेन्युनली नै साँच्चीकै राम्रो लागेको थियो। अनि सुरुदेखि लास्टसम्म जे होस् होल्ड गर्छ, ग्रिप गर्छ। अनि इभेन्ट्सहरू पनि त्यस्तो जस्टिफाइड इभेन्ट्सहरू छ। अनि I think सबैभन्दा ब्युटिफुल चाहिँ श्रद्धा र अर्जुनको जो माया छ, जो प्रेम छ, अनि त्यसमा चाहिँ एउटा अनकन्डिसनल लभ भन्ने कुरा चाहिँ फिल हुन्छ। अनि जुन चाहिँ त्यो हुन्छ नि अब एज अ स्टेटमेन्ट हुन्छ नि I love this person or I love you भन्ने खालके वेमा नभइकन थ्रु एक्सन्स एन्ड थ्रु हुन्छ नि थ्रु एक्सन्स मोस्टली त्यो देखिन्छ। अनि I think अहिलेको समयमा एउटा लभको एउटा नयाँ परिभाषा देखिन सकिन्छ सबरी दाईको यो भिजनमा बाँधो मायालेमा। एन्ड मैले हेर्दा पनि मैले जेन्युनली नै इन्जोय गरेँ and I am confident that तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई पनि मनपर्छ। सो असोज 5मा रिलिज हुँदैछ। So if you I would like to request my supporters and हामी सबै टिमबाट द्याट हजुरको नजिकको थिएटरमा गएर हेरिदिनु होला। Thank you.
म मजाले सुनिरहेको थिएँ, उहाँले मजाले सुनिरहनु भएको थियो।
सुनिरहेको छु, यस।
यस्तो मजाले यस्तो मिठोसँगले भनेपछि अभियसली उहाँहरूले गएर हेर्नुहुन्छ होइन। सो बिजी हुनुहुन्छ एकदमै बढी, मुभीको रिलिजिङ डेट आइरहेको छ, प्रमोसनहरूमा हिँडिरहनु भएको छ। यो 1 our time निकालिदिनु भयो, आइदिनु भयो, रमाइलो कुराहरू सेयर गरिदिनु भयो। Thank you so much यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद यहाँसम्म बोलाउनु भयो, बाँध मायालेको बारेमा हामीले भन्ने मौका दिनुभयो तपाईँलाई अनि सगरमाथा टिभीलाई धेरै धेरै धन्यवाद।
Thank you for your time.
So all the best for your movie पनि।
Thank you.
Thank you.
र हेर्नुभयो आज हामीले एकदम रमाइलो कुराकानी गरिसकेका छौँ र तपाईँले एभ्रिडे हाम्रो सो हेर्न सक्नुहुन्छ 5:30देखि 6:30सम्म। र आज हामीले कुनै पनि फोन कलहरू लिएनौँ, तर भोलिबाट हामी रेगुलर रूपमा फोन कलहरू लिनेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। र कस्तो हुन्छ भने नेपाली मुभीलाई माया गर्ने भनेको हामीले नै हो, प्रमोट गर्ने भनेको हामीले नै हो। सो आफ्नो घर नजिकै गएर लागिरहेको मुभीहरू गएर हेरिदिनु होला। सँगसँगै एउटा कुरा चाहिँ नोट गर्नु होला, असोज 5 गतेबाट रिलिज हुँदैछ बाँध मायाले। सो आफ्नो घर नजिकैको थिएटरमा गएर मुभी हेरिदिनु होला। हामीले भिडियोहरू हेरिसकेका छौँ, एकदमै राम्रो बनेको छ र उहाँहरूको केमिस्ट्री पनि एकदमै राम्रो देखिरहेको छ र मुभी पनि राम्रो बनेको छ भन्ने आश छ। सो नजिकैको थिएटरमा गएर असोज 5 गतेबाट मुभी हेर्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले। र अब भने प्रोग्रामबाट बिदा माग्ने टाइम भइसकेको छ। तपाईँले आज रिपिट सो राति हेर्न सक्नुहुन्छ 11:30देखि 12:30सम्मको टाइममा। र आज यो सोबाट एउटा गीत हामी रिलिज गर्दैछौँ, वर्ल्ड प्रिमियर रहेको छ, कवेबको गीत रहेको छ। र यो राम्रो गीत सँगसँगै अब मैले बिदा माग्नुपर्ने हुन्छ प्रोग्रामबाट। So everyone good evening and नमस्ते।